प्रश्न के राख्नु ल होइन, त्यहाँ किन लुकेर बस्यो? हामीसँग किन माझमा नआएको?
सुनिल लम्साललाई तल पठाउनु पर्यो कि सबभन्दा? सुनिल लम्साललाई तल पठाउनु पर्यो। उहाँ नै हो कि मेन योजनाकार? सुनिल लम्साल, सुनिल लम्साल।
यो बाटो बढाएको त एकदम राम्रो नि, त्यो एकदम राम्रो काम गरेको छ बालेन शाहले। बालेन शाह हाय हाय, बालेन शाह जस्तो मान्छे यो देशमै जन्मिएको छैन भाइ।
घन्टा बजाउँछ घन्टा, कोहीसँग डराइन। 7.5 अरब जनताले गाली गरे पनि मलाई म कहिले पनि हट्दिनँ, सिधा कुरा।
राजु पाण्डे, त्यसपछि स्वकीय सचिव, त्यसपछि
तर यो बालेन शाहले रातारात यति राम्रो काम गरेको हुँदा बालेन शाह मेरो छोरो जस्तो मान्छे, उसलाई धेरै धेरै धन्यवाद। तर हामीले भोट दिएको खेर गएन बाबु।
नामर्दले देश चलाउन सक्दैन। यो मर्दो बन्ने खोज्ने हामीले च्यालेन्ज गरेर सरसल्लाह गर्नु पर्दैन, मिलाउनु पर्दैन।
त्यो चाहिँ स्वकीय सचिव माथि हुनुहुन्छ, तर हामी जनतासँग आएर उसले छलफल गर्ने उसले हिम्मत गरेको छैन। माथि देखाउनुहोस्, माथि उयो त्यहाँ बसेर पर्दामा लुकेर बसेको छ। अहिले हेर्छ त्यहाँ माथि सबै देखाउनुहोस् है, माथि लुकेर बसेका छन्, लुकेर।
बालेनको स्वकीय सचिव माथि
माथि बसेका छन् दुईजना। तल आइज,
सुनिल लम्साल,
तल आइज, तल आइज,
दमकल आयो भने यहाँबाट जानु मिल्छ? उहाँहरू यसरी बस्नु मिल्छ? यहाँ दमकल जाने अगाडि ढोकामा यसरी बस्नु मिल्छ? तपाईँ भन्नुहोस् न। हामी स्थानीय मान्छे
मर्छु तर शिर उचा राख्छु। हामी पनि त्यस्तो मान्छे हो, नेवारको छोरा हो म, गङ्गालाल मेरो आदर्श हो। विषय यस्तो हो लटजीबाट है।
नै तपाईँको त्यो कहाँ घर लिने कुरो छैन के?
बालेन शाह हाय हाय भन्न चाहन्छु एकदम भित्रै हृदयदेखि नै।
बालेनको स्वकीय सचिव छन्, तपाईँले इन्टरभ्यू लिएर आउनुहोस्, जानु पाउँछ नि तपाईँहरू त।
हामीलाई दुःख दिने मान्छेलाई माथि राखेर
के माथि छन् र उहाँहरूले भनेको व्यक्तिहरू कोही छैन हैन?
हाम्रो चिफ साहब हुनुहुन्छ।
चिफ साहब भनेको ए राजजी हुनुहुन्छ हैन?
पनि हटाइदिन्छु, तपाईँहरू पनि हट्नु, बस्नुहुन्छ, यहीँ बसिदिनुहोस् न म। हजुरहरू यहीँ बसिदिनुहोस्, म धन्यवाद दिन्छु। ल अहिले यहाँ दमकल अवरोध भयो भन्नुहुन्छ।
अनि यिनीहरूलाई लाइन बस्नु पर्ने किन साइडमा राखिदिनु न, सकिहालेन अहिले जस्तो पुरै सक्यो त। लाइन बस्नु भन्नु न मुझे।
के होइन, दमकल चाहिँ घेर्नुको रिजन के? तिनीहरूको अफिस हो यो, अफिस हो तिमीहरूको, दमकल घर तिमीहरूको अफिस हो, सार्वजनिक होइन।
22 वटाको सम्पत्ति हो, वडा अध्यक्षले जानु दिँदैन। उनीहरू बाटोमा किन बस्ने हो क्या? साइडमा बस्यो भइहाल्यो नि त। यिनीहरू साइडमा राख्नु पऱ्यो क्या मेन।
तपाईँहरू झोले मिडिया हो, सिधा कुरा।
तपाईँले
पैसा बिक्री हुन्छ।
तपाईँहरू पैसालाई बिक्नुहुन्छ, हामी पैसालाई बिक्दैनौँ।
यहाँ सुन्नु न, यति भनिसकेपछि तपाईँलाई भन्ने आवश्यक।
बारम्बार डेभलपमेन्ट तपाईँलाई चाहिन्छ, लैजानुहोस् न। तपाईँको वडा कहाँबाट हो? तपाईँ वडा कहाँ हो तपाईँको?
मेरो त यहाँ होइन, बाहिरबाट हो, सिन्धुलीबाट आएको।
कहाँ हो? कहाँ बाहिर? सिन्धुलीमा गर्नुहोस् न त फुटपाथ विस्तार।
हाम्रो मुटुमा रगत बग्छ नि, म कायर हो हामी।
होइन, त्यो चाहिँ स्वकीय सचिव माथि हुनुहुन्छ, तर हामी जनतासँग आएर उसले छलफल गर्ने उसले हिम्मत गरेको छैन। माथि देखाउनुहोस्, माथि उयो त्यहाँ बसेर पर्दामा लुकेर बसेको छ। अहिले हेर्छ त्यहाँ
जानु पाउँछ नि, माथि गएर इन्टरभ्यू लिएर आउनुहोस् त। पत्रकार भने तपाईँहरू माथि गएर इन्टरभ्यू लिएर आउनुहोस् ल। बालेनको स्वकीय सचिव छन्, तपाईँहरू इन्टरभ्यू लिएर आउनुहोस्, जानु पाउँछ नि तपाईँहरू त। यहाँ छ क्या दुईजना, रुममा छ, जानेन पत्रकार मित्रहरू खोइ त।
माथि सबै देखाउनुहोस् है, माथि लुकेर बसेका छन्, लुकेर।
बालेनको स्वकीय सचिव माथि बसेको
माथि बसेका छ दुईजना।
तल
तल आइज।
तल तल।
हाम्रै पत्रकार मित्रहरू फेरि उहाँको इन्टरभ्यू
राजु पाण्डे सहित छ माथि, राजु पाण्डे, त्यसपछि स्वकीय सचिव, त्यसपछि
जाउनु माथि तपाईँहरू।
ल पछाडि पछाडि
तान्ने,
माथि तान्नु।
तान्ने।
आइज आइज। तल आइज।
पत्रकारलाई पठाइदिनु न। के हो यो?
हामीलाई
दुःख दिने मान्छेलाई माथि राखेर सुनिल लम्साल तल आइज, सुनिल लम्साल तल आइज,
ए पत्रकारहरू माथि गएर सोधे हुन्छ कि छैन?
सुनिल लम्साल,
तल आइज, तल आइज,
सुनिल लम्साल तल आइज।
तल आइज।
भुटेल थाहा भने को हो तल आऊ भन्नु न। पत्रकार मित्रहरू जानु न तपाईँहरू, तर हाम्रो माथि इन्टरभ्यू लिने बालेनको सल्लाहकार।
तपाईँहरू
ए कुकुर, ए खाटेटो, ए दलाल।
किनभने फेरि किन भिरन्दै खोजेको किनभने किन अगाडि आउनु पर्यो नि? किन अगाडि आएर?
पत्रकारले गएर चेक गर्नु, पत्रकारलाई रोक्न पाउँदैन हौ भाइ भन्दैछु।
पत्रकारलाई रोक्न पाउँदैन।
पत्रकारलाई रोक्न पाउँदैन,
सुनिल लम्साल भन्ने चोर माथि बसिरहेको छ।
जान्छु भने
पत्रकार जानुहोस्। ए आइडी
प्रश्न के राख्नु ल भन्नु।
होइन, त्यहाँ किन लुकेर बस्यो? हामीसँग किन माझमा नआएको भन्नु?
सुनिल लम्साललाई तल पठाउनु पर्यो कि सबभन्दा? सुनिल लम्साल, सुनिल लम्साललाई तल पठाउनु पर्यो।
हाम्रो
उहाँ नै हो कि मेन योजनाकार?
होइन।
सुनिल लम्साल, सुनिल लम्साल। किनभने उहाँसँग
दर्शकबिन्दु, उहाँहरूको स्पष्ट माग छ काठमाडौँ महानगरका मेयर बालेन शाह र स्वकीय सचिव लगायत राजु पाण्डेहरूसँग प्रत्यक्ष छलफल गर्ने, उहाँहरू यही माथि हुनुहुन्छ भने
होइन, सुनिल लम्साल, सुनिल लम्साल जो योजनाकार छ, यसको योजनाकार सुनिल लम्साललाई चाहिँ तल पठाउनु पर्यो।
जनतासँग छलफल गर्नुपर्छ पर्दैन?
हामी उहाँसँग कुरा गर्न चाहन्छु।
वडासँग छलफल गर्नुपर्छ पर्दैन?
कुरा मात्रै गर्नुहुन्छ नि।
स्थानीयसँग छलफल गर्नुपर्छ पर्दैन?
अब यो हुज्जतले त डराउँछ नि मान्छेहरू।
ए बाबा, तपाईँ त तिनजना मात्र भित्र पठाइदिन्छु त्यहाँ, तर पत्रकार त जानु छ, उहाँहरूले छैन भनिरहेको छ।
हामी गर्ने के होइन, यता सुन्नुहोस्, यता पत्रकारजी, पत्रकारजी, हामी आउने भने होइन, तपाईँ सोधेर आउनुहोस्, तपाईँ सोधेर आउनुहोस्, हामी आउँदैनौँ, हामी आउँदैनौँ।
हामीले त्यहाँ देखाएको छौँ। तपाईँ आफै सोधेर आउनुहोस्, ल जानुहोस्, ल तपाईँ सोधेर आउनुहोस्,
जस्तै सुनिल लम्साल र भुटेल
लिएर तपाईँले इन्टरभ्यू लिएर आउनुहोस्।
महानगरपालिका भित्र खोज्ने हो।
सुनिल लम्साल
तपाईँहरूको आवाज
दाइ मलाई नसुन्नु, यहाँ सुन्नुहोस्, मलाई पत्रकारको बारेमा नसुन्नुहोस्। हामीले के भन्यो भने माथि जो व्यक्ति जवाफदेही छ त्यो व्यक्ति माथि छ, उहाँहरूले छैन भनिरहेको छ।
माथि छ,
अब तपाईँ पत्रकारको नाताले गर्दाखेरि तपाईँ झ्यालबाट हामीले
हामीले माथि यहाँ झ्यालबाट देखिसक्यो क्या, देखिसक्यो।
हामी प्रयास गर्छौँ, तपाईँहरू कुरा गर्नुपर्ने हो। हाम्रो के लम्साल भन्नुभयो?
सुनिल लम्साल।
माथि हुनुहुन्छ?
भर्खरै हामीले झ्यालबाट हेरेको, हामीसँग प्रत्यक्ष कुरा भइसक्यो।
भर्खरै देख्यो भन्नुहुन्छ। तपाईँहरूले बहसको लागि छलफलको लागि
हामी माथि
तपाईँहरूले बहसको लागि छलफलको लागि वातावरण मिलाउनु छ। गाह्रो स्थानीय नै उठाएको छ, के गर्नु?
तपाईँ त गलतै गलत हो, कस्तो कुरा गरे भने एउटा भूमिका खेल्नु त, यहाँ वार्ता गर्ने भूमिका खेल्नु त। तपाईँहरूले यो आदेश आदेश भन्ने हो।
हामी झगडा गर्दैनौँ,
वार्ता खेल्ने भूमिका खेल्नु त। आदेश आदेश किन भन्ने?
हामीलाई माथि जाने व्यवस्था मिलाइदिनु।
कोही छैन भने
हामीलाई मात्रै
म मनोज सापकोटा,
दुईजना मात्र पठाइदिनु।
म सोधेर आउँछु। ल सोधेर आउनु, सोधेर आउनु न,
ल सोधेर आउनु।
माथि छ के
सोधेर आउनु भएको छ के छ? तपाईँहरू अप्ठ्यारो नमान्नु, हामी पत्रकार गयो भने नि हामी समन्वय नै गर्छौँ क्या। पत्रकार न्यायको पक्षमा छन्, ढुक्क हुनुहोस्।
सार्वजनिक ठाउँ हो यो, दमकल हो दमकल, कसैको व्यक्तिगत घर होइन यो। हो, महानगरको आफ्नो घर हो, किन जान नपाउनु?
तपाईँ कस्तो पत्रकार? तपाईँलाई आफ्नो अधिकारै थाहा छैन। तपाईँ घर हो, छिर्न पाउँदैन।
तपाईँहरू यहाँ सडकमा त आउन गाह्रो भनेको अप्ठ्यारो मानिरहनु भएको छ, अब घरभित्र त कसरी छिर्नु?
घर होइन भने महानगरको घर।
एउटा कुरो के गर्नु हो,
डर लाग्छ,
हामी तपाईँले भनेको
जानुस् न,
मैले के भनेको छु भने, मैले के भने बालेनको नाम नलिनु, संस्थाको नाम महानगरपालिका प्रमुख
गल्ती को देखेको त यहाँ? मैले गल्ती को देखेँ?
छैन भने हामी
तर बालेन नभन्नुहोस् क्या। क्वेसन यस्तो सोध्छ कि बालेन नपरेको कुरा चित्त बुझेको छ कि छैन?
हामी जाँदाखेरि उहाँलाई डर होला, हामीले पिट्ला भनेर, त्यही भएर हामीले पत्रकारलाई पठाउनु खोज्दाखेरि त जान दिनु परेन पत्रकारले।
ठिक छ, हामी जान तयार छौँ।
चाहना चाहिँ के? चाहना चाहिँ के भन्नु?
चाहना के?
जनतासँग उनीहरूले वार्ता गर्ने वातावरण गराउनु पर्यो तपाईँहरूले।
सुन्ने उहाँ माथि हुनुहुन्छ।
हामी यहाँ संवादको लागि बसिरहेछौँ।
तपाईँहरू पत्रकार हुनुहुन्छ होइन?
हो, भन्नुहोस्।
हामीसँग जवाबदेही भएको मान्छे, आजको जवाबदेही नगरपालिका जवाब दिने मान्छे यहाँ माथि बसिरहेछ। उहाँले छैन भन्दै हुनुहुन्छ। यहाँ सबै साथीहरूले माथि अघि झ्यालबाट हेरेको देखाएको छ। उहाँहरू सोध्नु पर्यो ल। उहाँले तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ यहाँ दमकलको अगाडि कोही दमकल आयो भने यहाँबाट जानु मिल्छ? उहाँहरू यसरी बस्नु मिल्छ? यहाँ दमकल जाने अगाडि ढोकामा यसरी बस्नु मिल्छ? तपाईँ भन्नुहोस् न। हामी स्थानीय मान्छे, यता सुन्नु,
तपाईँ हेर्दै समझदार हुनुहुन्छ, तपाईँलाई थाहा छ कतिपय कुरा चाहिँ उहाँहरूले पनि सुरक्षा चुनौतीको कुरो पनि हुन्छ। यतिको सङ्ख्यामा तपाईँहरू हुनुहुन्छ, हामी छौँ, अरू छ होइन, त्यो हिसाबले पनि सकेसम्म नराम्रो केही नहोस् भन्ने चाहना पनि त होला नि।
एकदमै हो। यता सुन्नुहोस्,
झडप भयो भने उहाँहरू दुई तिनजनाको सङ्ख्यामा
झडप गर्ने मान्छे हाम्रो छैन, उहाँहरू नै छ नि नरप्रहरले लट्ठी लिएर अगाडि बस्नुहुन्छ। हामी त ऊ त्यहाँ बसिरहेको थियो, तपाईँ मसँग आएको होइन त्यहाँ बसिरहेको। उहाँहरू नै हेर्नु दमकल जाने सुन्नु सर, दमकल जानुपर्ने ठाउँमा यसरी गेटमा यसरी बस्नु मिल्छ उहाँहरू?
लट्ठी लिएर भइसक्यो।
हामी बसेछौँ, हामी त पारी बसिरहेछौँ। तपाईँले उहाँसँग सोध्नुहोस् न किन यसरी बस्यो भनेर। यहाँ दमकल आउनु पऱ्यो भने उहाँले बाटो छेड्नु पर्दैन, यहाँ जान सकिन्छ। अनि यसको जवाब दिएको मान्छे अघि हाम्रो सुनिल लम्साल भन्ने मान्छे
को को छ माथि? यहाँ को को माथि?
मलाई अरू के थाहा छ, साथीले सुनिल लम्साल
सोध्नु भनेर थाहा हुन्छ, तपाईँ जान्नुहोस् न माथि।
पत्रकार महोदयलाई म विनम्र अनुरोध के गर्छु भने तपाईँ एकछिन बुझिदिनुहोस्, हामी आउनेवाला कोही छैन, हामी शान्तिप्रिय हो। तपाईँहरू दुई तिनजना माथि जानुहोस्, यसको कारण किन हो त आयो बुझ्नुहोस्, हामीलाई जानकारी
मात्रै दिनुहोस्, छैन भनेर जानकारी मात्र दिनुहोस्।
अनि त्यसपछि ल हुनुहुन्छ उहाँहरू, त्यहाँ हुनुभयो भने के गर्नुहुन्छ तपाईँहरू?
संवाद गर्न आउनु परेन छ भने संवाद गर्नु पर्यो नि।
हो भने काठमाडौँ महानगरपालिकाको आधिकारिक मान्छे हो भने संवाद
गर्नु परेन।
हजुर।
के ढोन्डै निम्त्याएको हो त?
साँच्चै उहाँ नेता जनभावना बुझ्ने मान्छेहरू हो भने उहाँ लुकी लुकी झ्यालबाट हेर्नुपर्छ। सुनिल लम्साललाई सुनाउँदैछु म। सुनिल लम्साल योजना कार्य उहाँको यो यसको योजना कार्य किन हामीले पनि कुरा
यहाँ यो
आजको यो कार्यक्रमको योजनाकार भने विस्तारको योजनाकार उहाँले नै भने है, फेरि म नै हो भनेर उहाँले नै भने आफैले अहिले कुरा होइन, यो 3 महिनाको कुरा हो।
सडक पेटी 3 महिना अगाडि
त्यहाँदेखि हामी उहाँहरूसँग चाहिँ वार्तामा बस्न तयार थियौँ कि अब आउँदैन त आज पनि उस्तै झ्यालबाट हेरिरहेको छ।
हजुर।
तपाईँ गएर सोध्नुहोस् न प्लिज। हामी यहाँको जनता छ नि, हामी यहाँको जनता विकास विरोधी होइनौँ, सहमतिमा जाउँ, विकास गरौँ।
हामी बुझ्ने प्रयास हस् ओके,
त्यही त, सहमतिमा गएर विकास गरौँ।
विकास चाहिँ कस्तो हुनु पर्यो भने समस्त नेपाली स्थानीयवासी सबैको विकास हुनु पर्यो। हामीलाई हाम्रो मात्र विकास खोजे होइन, त्यही भनिदिनुहोस् जानुहोस्।
हस् हस् हस्
धन्यवाद।
धेरै पटक राखिसकेका छौँ। तपाईँले हाम्रो कुरामा कुन चाहिँ नि के असहज वातावरण बन्यो त ल भन्नु त?
त्यो बनेको छैन, तपाईँहरूको माग जायज छैन, नसोधिकन त गर्ने भएन नि स्थानीय कुराहरू।
अनि हामीले त्यही हामीले केही पनि गरिरहेका छैनौँ।
स्थानीय निकाय भन्ने
न हामीले झडप गर्ने पक्षमा छौँ, न मुठभेडको पक्षमा छौँ। हामीलाई ठोस एउटा तपाईँले एउटा घर बनाउनुहुन्छ, नक्सा पास गर्नुहुन्छ, यो ठाउँमा हामीले यो तरिकाको घर बनाउन लागेको छौँ भन्ने एउटा त जानकारी हुनु पऱ्यो नि। स्थानीय तहमा खोइ त
24 नम्बर वडामा सोधेको जसो कि तपाईँहरूलाई सोधिएन?
सोधिएन।
तपाईँहरू कसैलाई सोधिएन?
सोधिएन। अनि अर्को एउटा पछि एउटा कुरा गर्नु, 24 वडा र यो धर्मपथको एरिया जुन तरिकाबाट वाइड बाटो छ, कमसेकम सहज वातावरण बढाएर यहाँ के गर्ने भन्ने कुरामा चाहिँ सहमतिमा आउन सकिन्छ, तर न्यु रोडको पक्षमा तपाईँ भन्नु त 2-2 मिटर बाटो तपाईँको न्यु रोडमा काट्ने हो भने त्यहाँ तपाईँको भेहिकलको आउने जानेमा वातावरण कस्तो बन्छ ल भन्नु त?
छलफलमा आउन सकिन्छ।
त्यो भनेको नै तपाईँको नो भेहिकल जोनको तयारी हो क्या। त त्यही कारणले गर्दाखेरि यहाँका स्थानीयहरू उत्रिनु बाध्य परेको होला।
त्यत्रो बैंकहरू छन्।
यो तपाईँको न्यु रोड मेन तपाईँको न्यु रोड गेटसम्मको एरियाको बाटोको वाइड हेर्नु त, त्यसमा तपाईँले 1.5 2-2 मिटर बाटो ठुलो पार्दा साथै बाटो सानो पार्दा साथै पेटीलाई बढाउने बेलामा बाटोको सङ्ख्या कस्तो हुन्छ, के गर्नु लागेको हो?
तपाईँहरूले मेयरसँग त्यो कमिटीसँग बसेर छलफल गर्नुपर्ने माग है तपाईँहरूको
त्यसको ठिक हामीलाई नीति ल्याउनु पर्यो भनेर भने क्या हो त। हामीले भनिरहेका त्यही छौँ त। के होइन भने तपाईँको हाम्रो वडा अध्यक्षलाई नै म साक्षीको रूपमा अगाडि राख्न सक्छु।
यहाँ वडा अध्यक्ष मात्रै होइन, स्थानीयहरू पनि सबै
भवनभित्र लुकेर बसेका छन् भन्ने स्थानीयको आशंका छ।
दमकल निस्किने ठाउँ खाली गरिदिनुहोस् त,
त्यही आशंकाको आधारमा यहाँ गेटमा
खाली गरिदिउँ, खाली गरिदिउँ।
यो सबै खाली गरिदियो।
माथि भेट्न पाउनु पर्यो, संवाद गर्न पाउनु पर्यो। के माथि छन् र उहाँहरूले भनेको व्यक्तिहरू कोही छैन होइन?
एकजना हाम्रो चिफ साहब हुनुहुन्छ, राजु सर हुनुहुन्छ।
चिफ साहब भनेको ए राजजी हुनुहुन्छ होइन?
ल त्यो हटिदिनुहोस् न, यहाँ दमकल यहाँबाट निस्किने हो क्या, यहीँ अवरोध हुन्छ।
ए यहाँबाट दमकल निस्किन्छ है, यो छोड्नु पर्यो रे।
छोटो भाइ दमकल निस्किने बाटो यो सटर उक्लिन्छ, यहाँबाट दमकल निस्किन्छ।
हो अँ
उहाँहरू आफै दमकल अवरोध गरेको हुन्छ। अनि त्यो हटाइदियो, सबै हटाइदियो त, यहाँबाट निस्किन्छ। यो हो नि त सटर।
खोल्नु
ल ल ल यो छोडिदिनु, जहाँ जहाँ खोल्यो नि खोल्छौँ हामी। म नि हटाइदिन्छु, तपाईँहरू पनि हट्नु, हट्नु बस्नुहुन्छ, यहीँ बसिदिनुहोस् ल। म हजुरहरू यहीँ बसिदिनुहोस्, म धन्यवाद दिन्छु। ल अहिले यहाँ दमकल अवरोध भयो भन्नुहुन्छ,
दमकलको बाटो रोकियो होइन?
अब कसले रोकेको हो आफै हेर्नुहोस्। हामी हाम्रो खुला गर्छौँ।
त्यो बिहानैदेखि हो?
बिहानैदेखि हो।
वडा अध्यक्ष नचिन्ने प्रहरीकै काम हो।
रोकेर त हामीले पठाएको त।
अनि यिनीहरूलाई लाइन बस्नु पर्ने किन साइडमा राखिदिनु न, सकिहाल्यो अहिले जस्तो पुरै सक्यो त। लाइन बस भन्नु न मुजी।
दिदी होइन, दमकल घर चाहिँ के हुनुको रिजन के? तिनीहरूको अफिस हो यो, अफिस हो तिमीहरूको, दमकल घर तिमीहरूको अफिस हो, सार्वजनिक होइन।
22 वटाको सम्पत्ति हो, वडा अध्यक्षले जान दिँदैन हुन्छ।
यिनीहरू बाटोमा किन बस्ने भने क्या? साइडमा बस्यो भइहाल्यो नि त। यिनीहरू साइडमा राख्नु पऱ्यो क्या मेन।
यिनीहरू यहाँ हुन्जेलसम्म यो हामी हुन्छौँ। अब यहाँ उनीहरू यो दुईजना दुई पक्ष केही न केही भइरहन्छ। हामीले उनीहरूलाई अट्याक गर्न आएको, उनीहरू हामीलाई अट्याक गर्न आएको।
के गरेकै छैनौँ नि हामीले, हामी त राम्रो मुखले भनिरहेको।
उनीहरू यहाँ आएको
मैले भने तपाईँको लट्ठी छैन,
साइडमा बस्नु न, चुप लागेर हामी बसिहाल्छौँ। साइडमा राख्नु लाउनु पर्यो यिनीहरूलाई, लाइन राख्नु लाउनु भनेको त यहाँ लाइन राख्नु लाउनु भन्यो यिनीहरूलाई।
यही पर्खाइमा छ यिनीहरू सबै खान्छ।
लाइन बसेको त डिसोस परिहाल्छ नि, ल साइडमा राखेको कुरै सकिन्छ। हामी पनि साइडमा
लाइन बस्नु
अनि साइडमा राख उनीहरू,
हामी चाहिँ नि
अफिसमा खा, केटाहरू खा।
दिन्छ है।
घन्टा बजाउँछ, घन्टा।
काट्छु म,
कोहीसँग डराइन। 7.5 अरब जनताले गाली गरे पनि मलाई म कहिले पनि हट्दिनँ। सिधा कुरा, मृत्युसँग जोरी खडेको मान्छे भयो हामी।
आन्दोलनमा
त्यस्तै हान्यो, छातीमा हान्यो भने म मतलब छैन गोली खान्छु, मर्छु, तर शिर उचा राख्छु। हामी पनि त्यस्तो मान्छे हो। नेवारको छोरा हो म, गङ्गालाल मेरो आदर्श हो। विषय यस्तो हो लटन्जीबाट है।
न तपाईँको त्यो कहाँ घर लिने कुरो छैन के, भेहिकल फ्री गर्ने रे यहाँ, भेहिकल फ्री।
यो समय आएपछि हुन्छ सबै। यो अब उहाँहरूले हाम्रो पनि यो के भन्छ ट्रायलै हो यो सबै होइन, समय आएपछि हुन्छ।
समय आएपछि कति कडा बोल्नु भयो, आगै उकाल्नु भयो त।
छातीमा आगो पनि छ नि हाम्रो, हाम्रो मुटुमा रगत बग्छ नि, पानी बग्ने मान्छे होइन, मुटुमा आगो बग्छ, हाम्रो रगत बग्छ, रगत टाटो हुन्छ। कुरा बुझ्नुभयो? नामर्दले देश चलाउन सक्दैन। यो मर्दो बन्न खोज्ने हामीलाई च्यालेन्ज गरेर सरसल्लाह गर्नु पर्दैन, मिलाउनु पर्दैन, हामीलाई सघाउने के हुने?
भनेको हुनै नदिने हो जेसुकै भयो नि,
जेसुकै तपाईँहरूले गर्नुहुन्छ मिडियाहरूले।
हामीले त कहाँ गर्छौँ?
यो देश बिगार्नुमा तपाईँहरूको ठुलो हात छ। तपाईँहरू झोले मिडिया हो, सिधा कुरा।
तपाईँले तपाईँले आरोप लाउनुहुन्छ, सुन्नु न, यहाँ सुन्नु न, यति भनिसकेपछि तपाईँलाई भन्न आवश्यक हुन्छ।
तपाईँहरू पैसालाई बिक्नुहुन्छ, तपाईँहरू पैसालाई बिक्नुहुन्छ, हामी पैसालाई बिक्दैनौँ।
उतापट्टिकाले तपाईँको मान्छे भन्छन् किन तपाईँको आवाज जान्छ, यतापट्टिकाले उताको भन्नुहुन्छ। हामी त मारमा पर्ने हो कि, यता आँटा नि पिसिने उता आँटा नि पिसिने।
काठमाडौँको नेवारहरू यति शोषित पीडित छौँ, यो कुराहरू साध्य हुन्छ बाहिरको सबै यस्तो हाली मुहाली छ, हामीहरू यहाँ अहिले के छ हाम्रो भन्नुहोस् त।
भनिरहनु भएको छ। धेरै बाहिरभित्र नभन्नु न, नेपाली त आउने त समग्रमा हामी
सिधा कुरा छोडिदियो नेपाली, त्यसो हो भने यो देश अर्कै देशलाई दिने न, छोडिदिउँ।
किन दिनु आफ्नो देश?
हाम्रो उपत्यका, हाम्रो प्यारो काठमाडौँ, यो देश तपाईँहरूलाई बाँडी दिएको हो, तर हामीलाई सकाउनलाई त होइन नि।
कहाँ मागेको छ, कसले मागेको छ?
हामी सिधै त होइन नि तपाईँलाई दिने।
होइन, मिलिजुली खाउँ भन्ने हो क्या सबैतिर।
के मिलिजुली खाने? तपाईँहरू सबै दलाल हो मिलिजुली खानलाई? क्रान्तिकारीले खान्छ बलिदान दिएर, दलालहरूले मिलिजुली खान्छ कि? विषय यस्तो हो।
मिलिजुली भनेको फेरि मिलेर भनेको धन्यवाद।
यो लामो नगर, यो लामो नगर तपाईँहरू।
के नाम भनेर जानु छ अब त्यति बोलेपछि।
धन्यवाद। मलाई चिन्नेले चिन्छ, नचिन्नेलाई मलाई चिनाउने आवश्यक छैन। हामी यस्तै विषयको मान्छे हो। हाम्रो मुटुमा रगत बग्छ नि, म कायर हो हामी।
आज न्युज एङ्कर तपाईँ पनि त पढे लेखा मान्छे हो, म तपाईँलाई सोधिरहेको कि सानो सडक भयो भनेर ठुलो गर्ने पनि के तपाईँको चाहिँ डेभलपमेन्ट रे, अनि ठुलो सडकलाई सानो गर्ने पनि डेभलपमेन्ट हो?
होइन,
सो अनि डेभलपमेन्ट भनेको कसको आधारमा हुनुपर्छ त? स्थानीयको चाहना अनुसार हुनुपर्छ होइन? जब स्थानीयले अब्जेक्ट गरिरहेछ, तपाईँ बारम्बार डेभलपमेन्ट तपाईँलाई चाहिन्छ लैजानुहोस् न। तपाईँको वडा कहाँबाट हो? तपाईँ वडा कहाँ हो तपाईँको?
मेरो त यहाँ होइन, बाहिरबाट हो, सिन्धुलीबाट आएको म चाहिँ।
कहाँ हो? कहाँ बाहिर? सिन्धुलीमा गर्नुहोस् न त फुटपाथ विस्तार। मैले भन्न खोजेको कस्तो भने हामी स्थानीयलाई थाहा छ कि हामीलाई के चाहिन्छ भन्ने कुरा, हामीले माग गरेको कुरा पुरा गरिदेऊ न, पुगेन? एउटा मेयरको कर्तव्य पुरा गर्नुहोस् न। मेयर भने अभिभावक हो, हामीले मागेको चिज हामीलाई दिनुहोस् न, नमागेको चिज किन ठोपार्न आउँछौ? अनि अर्को कुरा हामीले माग गरेको भनेको सुन्धारा बनाउन आउनुहोस् न, हामी मोस्ट welcome गर्छौँ।
अनि तपाईँ स्थानीयले चाहिँ स्थानीयको कुरा चाहिँ मेयरले नसुनेको या महानगरपालिका।
तपाईँ यहाँ सुन्नु, तपाईँ भने सुन्नु, तपाईँ भन्नुहुन्छ कि ल तपाईँलाई म क्वेसन सोध्छु, फुटपाथ विस्तार गर्नुपर्ने जरुरी छ यहाँ? तपाईँ दिउँसो आउनुहोस्, फुटपाथमा मान्छे हिँड्दैन, विस्तार गर्नु पनि जरुरी छ? छैन। जब 24ले गर्नुपर्छ भन्यो, 24को हामीले चाहिँ 24को दाजुभाइलाई सम्झायौँ, उहाँहरूले हुन्छ हामीलाई चाहिन्छ भने उहाँहरूलाई गर्न दियौँ, किनकि उहाँहरूको इच्छा बमोजिम गरेको भयो। अब हेरौँ नि त 2 महिना, भोलि पर्सि उहाँलाई गएर तपाईँ इन्टरभ्यू लिन जानुहोस्, उहाँहरूले नै भन्छ कि होइन एम्बुलेन्स छिरेन, दमकल छिर्न गाह्रो भयो, होइन मेरो आमा बिरामी हुँदाखेरि लैजान गाह्रो भयो भने उहाँले भन्छ विस्तार गर्नु कस्तो सानो छ सडक। सडक तपाईँको सिटी एरियामा सडक सानो गर्नु भनेको विकास हो। अनि अर्को कुरा कसो भने स्थानीयसँग चाहिँ कुरा गर्नु, स्थानीयसँग चाहिँ स्थानीयको चाहिँ इच्छा बुझ भन्ने कारण यो हो कि होइन। चाहेको खण्डमा फ्लेक्सिबल फुटपाथ हामीले क्रिएट गर्न सक्दैनौँ, पिक आवरमा चाहिँ फुटपाथ एक्सटेन्ड गर्न सक्दैनौँ टेम्पोररी, त्यो त स्थानीयको हकमा पर्छ त, हामी बनाइदिन्छौँ त फुटपाथ एक्सटेन्ड। 2 बजेदेखि 7 बजेसम्म एक्सटेन्सन फुटपाथ, कुरै सिद्धियो, हिँड्नुहोस् मजाले। वैकल्पिक बाटो रोज्नु पऱ्यो कि एकतर्फीले आएर चाहिँ मैले भने सही भनेर हुँदैन नि। तपाईँ भन्नुहोस् न, यहाँ हाम्रो हो दरबार स्क्वायरमा अमेरिकाको, अस्ट्रेलियाको, फ्रान्सको कोही घुम्न नआएको होला त? उनीहरूले दरबार स्क्वायर बनाएको छ उता? सुन्धारा कसैले नदेखे होला त अमेरिकनहरूले? सुन्धारा बनाएको छ अमेरिकामा? ठाउँ अनुसारको विकास चाहियो, जबरजस्तीको विकास हामीलाई चाहिएन है। यो कुरा तपाईँले बुझ्नुभएछ भने ठिक छ, बुझेको छैन भने sorry, thank you very much.
यो बाटो बढाएको त एकदम राम्रो नि, यो एकदम राम्रो काम गरेको छ बालेन शाहले। बालेन शाह हाय हाय, बालेन शाह जस्तो मान्छे यो देशमै जन्मिएको छैन भाइ। हेर्नुहोस्, भएको कुरा गर्नु पर्दाखेरि यो रातारात अहिले मन्त्रीहरूलाई भए 2-4 वर्षै लाग्थ्यो यो काम गर्न, तर यो बालेन शाहले रातारात यति राम्रो काम गरेको हुँदा बालेन शाह मेरो छोरो जस्तो मान्छे, उसलाई धेरै धेरै धन्यवाद। तर हामीले भोट दिएको खेर गएन बाबु। यस्तै नेता चाहिँ यहाँ जन्मिनुपर्छ कि यो देशमा। यो देशमा यस्ता नेता 2-4वटा मात्रै चाहिन्छ, धेरै पनि चाहिँदैन। यी अरू नेता त भ्रष्टाचारी, तस्कर, यिनीहरू लङ्गटहरू, यी बाँडी बाँडी खाएर बसेका छन् यिनीहरू, हेर्नुहोस्। तर बालेन शाह जस्तो मान्छे चाहिन्छ यो देशलाई। बालेन शाह हाय हाय भन्न चाहन्छु एकदम भित्रै हृदयदेखि नै।
यहाँको स्थानीयहरूले त विरोध गरिरहेको छ नि।
यहाँको स्थानीयले विरोध किन गर्थे? गरेका होइन, यहाँको स्थानीयले त विरोधै गरेका छैन नि। यो बाहिरको मान्छेहरूले यहाँ उ गर्ने, पसल गर्नेहरूले गरेको होला। यहाँको स्थानीयले त किन गर्नु? यहाँको वडा अध्यक्षले गरे होला, त्यो बेग्लै कुरा। यहाँको वडा अध्यक्ष पनि गतिलो रहेनछ। हेर्नुहोस्, भन्नुपर्दा बम्म खान पाएको थियो यहाँ उठाएर, अनि त्यहाँदेखि विरोध गरे नि भाइ। खान नपाए कसले चाहिँ समर्थन गर्छ त? खान पाउन छोडो अनि विरोध गरेको। यो वडा अध्यक्ष त माको खराब रहेछ यहाँको। हेर्नुहोस्, यो न्युरोडको वडा अध्यक्ष भन्नु मात्रै रहेछ। 2-4 लाख 6-7 लाख रुपियाँ महिनै पछि बर्सिने ठाउँ, अब बर्सिन छोडो, खाइरहेको दुई हातले लत लत सोरेर अनि त्यहाँदेखि रिस उठ्दैन त।